बिहान ट्युसन छ र? कति बजीबाट कति बेलासम्म?
9 बजेबाट बेलुका 5 बजीसम्म।
9 बजीबाट कति
5 बजीसम्म।
बेलुकीको?
साथीहरू, यहाँ चाहिँ यति राम्रो गरेर आलु पाकेको छ।
त्यो अस्मितालाई मैले खाना लगिदिनुपर्छ।
खाना खाइहिँडिन् र
बिहान त खाएको पऱ्यो, बिहान खाएको के होला र 10-11 बजी।
देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ आलु यति राम्रो गरेर पाकेको छ। यता चाहिँ दिदीले टिप्न लाउनु भएको छ। नवीनले चाहिँ आलु कतिखेर झर्छ भनेर
तँ फेरि ट्युसन पढाउनु जान्छस् अहिले?
Hello, good morning and नमस्ते टु एभ्रीवान। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ म फेरि न्यू डे न्यू ब्लगको साथ फेरि पनि उपस्थित भएको छु साथीहरू। यतिखेर चाहिँ म स्कुल जाँदैछु। आज चाहिँ म अलिक अलिक छिटो हिँडेको छु। मैले के लाउन बिर्सेँ भनेको त आइडेन्टिटी कार्ड लाउन बिर्सेछु। कस्तो खल्लो महसुस हुन्छ आइडेन्टिटी कार्ड लाउन बिर्सेँ भने। केही छैन, आज चाहिँ मेन्टेन गर्छु। आज गर्मी गर्मी छ भन्दा नि धेरै नै गर्मी छ साथीहरू। दिनभरि यति गाह्रो हुन्छ पसिनाले, अनि त्यही माथि खुट्टा दुख्छ कति धेरै। यो गर्मीले खुट्टा हुड्किँदो रहेछ यसरी। अनि यो गर्मी त कुरा नगरौँ, यो गर्मीले त मार्नै लाग्यो नि। मैले चाहिँ आलु लिएर हिँडेको छु भनेको माथितिर बुट्टामा कस्तो राम्रो गरेर पाकेको रहेछ आलु। आलु खान्छु ल। कति मिठो। बाटोमा आलु पाकेको रहेछ। मैले चाहिँ एउटा आलु टिपेँ, मिठो छ। अनि मलाई आलु देख्दा कस्तो याद आउँछ कि सानो सानोमा हामी 8-9 क्लासमा पढ्दाखेरि झोलामा बुकभन्दा नि बढी आलुहरू हुन्थ्यो, आलु र नुन खुर्सानी। त्यस्तो को कसले गर्नुभयो साथीहरू। मलाई चाहिँ अझै पनि यस्तो हालतमा आलु चाहिँ टिप्न छोडिनँ मैले। कस्तो याद आयो अझै पनि। क्या मलाई सानो सानो स्टुडेन्टहरू ल्याइदिन्छन् क्या यस्तो पाकेको आलुहरू। आफूले लिन दिन्न, आलु चाहिँ पाकेको छ भने लिऊ भन्छु मैले, त्यसपछि लिएर आउँछन्। कस्तो मजाले खान्छन्, कस्तो चिल्लोहरूको चाहिँ कस्तो याद आउँदो रहेछ क्या। मलाई चाहिँ कस्तो याद आयो आज चाहिँ। सानोमा चाहिँ यति धेरै खायो आलु हो त्यो स्कुल जाँदाखेरि। यो साथीहरू, अहिले चाहिँ म स्कुल जाँदैछु। अब चाहिँ साँझ भेट होला, बाई साथीहरू। मम्मीले चाहिँ आज मासु ल्याउनु जानुभएको, बाख्राको मासु। यहाँ हैँसा चाहिँ कडा छ।
ओए जा त उता लेखेर
किन उल्टी बनाएको रे सुपलाई?
ऊ छ क्या भित्र।
दाउ ल्याउने। त्यो चाहिँ सानो मम्मी मासु कुटेर बस्नु ह। के गरेर बसेको? सजिलो भयो बस्न। साँच्चै मिठो छ रश्मिकाको। खाने मान्छे यता हेरी रोटी हाल्ने मान्छे, रोटी हाल्ने सँगसँगै यो बसेको यो तावा सँगसँगै खरबङको बजार पनि यस्तो दामी देखियो। कस्तो अनुभव भइरह रोटी हाल्दा?
छिटो काम गरेर आउने यहाँ यत्रो
अब त आएको आयो। तपाईँ फर्स्ट नहेर्नु।
म ठिक्क मुछेको
अब यो रोटी अलिक पैसामा खानु कति मजा आउँछ भने त मलाई थाहा के अरे
आफूले खानु हुँदाखेरि एउटा खाएको पुग्छ।
6-7 दिनसम्म त रहन्छ नि। ओए कति राम्रो भयो रोटी त।
गोलो मेरो हातमा चुरा।
कस्तो रोटी? मिठो? कस्तो मिठो? यत्रो छ यो राख्ने। यो चाहिँ भाउजूले रातभरि लाएर सक्छु भन्नु ह।
त्यस्तो त कसले हो नि, मैले सुरुवात मैले गर्ने, अन्तिम कसले गर्छ नि।
हुन्छ, राम्रो।
कस्तो भयो हाम्रो झिर फेरि खतरा।
बाँसको त्यो चिलाउने के अरे तिजुको झिर हो। तिजुको झिर बनाउँछौँ हामीले चाहिँ अर्ग्यानिक।
मैले बनाएको बनाएँ, त्यो त खाएको खाइ गर है।
बनाएको बनायो, झिकेको झिके छन्। खेल्नै छाडी छाडी के हेर्नु, पाङ्रा छ अगाडि फेरि। यो पनि छोड्दा पनि भएन, यो पनि छोड्दा पनि भएन फेरि।
अचानक दिने
पख्नै यति ए यस्तरी
भोक लाग्यो रोटी
यस्तो राम्रो गरेर रोटी हाल्नु।
साथीहरू, आज चाहिँ मैले गोठमा गोबर फाल्दैछु। त्यसरी बस्नु भएको छ हाम्रो गोठको मालिकजी। के छ, उठ्नुहोस् उठ्नुहोस्। कसरी हेर्छ, म धेरै दिनपछि आएँ भनेर होला नि यसरी हेर्ने, घाँस पनि काट्दिने भन्यो होला होइन हो। यहाँ चाहिँ हाम्रो भैँसीको गत भन्छ नि, हाम्रो भनेको भैँसीको पिसाब, यसले चाहिँ हाम्रो गाउँघरमा चाहिँ गत भन्छौँ। यसलाई चाहिँ भर्खरै उम्रेका खुर्सानीको बिरुवाहरूमा लाउने हो भने धेरै राम्रो देखियो, किन राम्रो उम्रिन्छ। अब चाहिँ म गोबर फाल्छु। बाख्रा चाहिँ भाउजूले कि मम्मीले कसले थुन्नु नि हो, मैले चाहिँ खासै त पार्न आउन्न, चित्त बुझ्दैन मैले बाख्रा सारेको चाहिँ मम्मीलाई, त्यही भएर चाहिँ मैले चाहिँ गोबर फाल्छु। के गर्नु साथीहरू, गाउँमा बसिसके सबै काम गर्नुपर्ने हुन्छ। मैले यो गर्दिनँ भनेर सुख हुँदैन, त्यस कारणले गाउँमा बसिसके त भैँसी पाल्नुपर्छ, भैँसी पालिसकेपछि गोबरहरू फाल्नुपर्छ, घाँस काट्नुपर्ने हुन्छ, अनि खाना पनि त अर्ग्यानिक खाइन्छ नि त, अर्ग्यानिक पनि अब दुधहरू अर्ग्यानिकै खाइन्छ होइन। त्यही भएर चाहिँ म अब चाहिँ अब धेरै कुरा गर्दिनँ, रात पनि पर्न थाल्यो। अब म चाहिँ गोबर फाल्न जाँदैछु। हेलो, कस्तो राम्रो यता त गालाहरूमा चाहिँ कालो छ, निधारमा चाहिँ सेतो छ। आँखा कताबाट हेऱ्यो भने पनि थाहा छैन। ओके, अब चाहिँ म गोबर फाल्न जाँदैछु। भैँसी चाहिँ खुसी भइन्, म बस्ने ठाउँमा सफा गरिदिन आउँदैछन् भनेर होला। ओके, मैले चाहिँ मासु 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 पकाउँदैछु। यो चाहिँ हाम्रो चाहिँ थोरै छ मासु, धेरै खान हुन्न, हिजो पनि खाएको, त्यही भएर हामी चाहिँ थोरै मासु बनाउँदैछु। यो चाहिँ आधा केजी हो साथीहरू।